आन्तरिक कुरा गर्ने भने आन्तरिक कोष अथवा हिजोको सरकार जति बेला 74मा स्थापना भयो त्यति बेला त केही कुरैको व्यवस्थापन थिएन त, होइन? न चाहिँ कुनै जनशक्ति थियो, न भवन थियो, न केही कुरा थियो, न नीति कानुनको कुराहरूदेखि हरेक कुराहरू बनाएर निर्माण गरेर यति स्मुथली तरिकासँग चाहिँ तपाईँको गढी गाउँपालिका चाहिँ चलेको अवस्था थियो भने आज त्यसलाई नै कन्टिन्यू गरिदियो भने पनि सरकार सफलै हुने हो। अब 35 वर्ष शिक्षा सेवाबाटै आउनुभएको अहिलेको गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, होइन? हिजोको अध्यक्षज्यू सहकारी क्षेत्रबाट आउनु भएको थियो, म सहकारी क्षेत्रबाट आएँ, उहाँ शैक्षिक क्षेत्रबाट आउनुभयो भने शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। चाहिँ हिजोको सरकारले गरेका सबै कुराहरू कन्टिन्युटी गर्नुपर्थ्यो सरकारले होला, होइन? ती कुराहरू भएन। गरिब तथा जेहेन्दार बच्चाको सन्दर्भमा कुरा गरौँ, तपाईँको चाहिँ नि एउटा डक्टर कोही बन्छ, कोही इन्जिनियर बन्छ, होइन, कोही कृषिमा बन्छ, होइन भने तिनीहरूलाई पनि हामीले एउटा कार्यविधि पास गरिकन उहाँहरूलाई पनि कम्तीमा एउटा सेमिस्टरसम्मको पैसा दिउँ नि त भन्ने खालको एउटा आधार हामीले बनाएका थियौँ। हिजोको विगतमा वडाको सिलिङभन्दा 20-22 वटा योजनाहरू बाहिरबाट गाउँपालिकाले हामीलाई दिन्थ्यो भने अहिलेको अवस्था त्यस्तो खालको देखिएको छैन। सामरी खोलाले प्रत्येक वर्ष 4जना 5जना मान्छेलाई मारिराख्ने अवस्था हुन्थ्यो भने अहिले मैले सबैभन्दा पहिला मेरो वडामा जहाँ चाहिँ नि तपाईँको झोलुङ्गे पुल राख्ने कि भन्ने खालको कुराको मात्रै सुरुवात भएको अवस्थामा म झोलुङ्गे पुल होइन, यहाँ बेली ब्रिज राख्नुपर्छ भनेर मैले उद्घोष गरेँ। त्यति बेला चाहिँ एउटा पार्टीको ट्यागबाट जितेको भए पनि आज म सबै जनताको प्रतिनिधि हुँ। मेरो वडामा 574वटा घरहरू छन्, 2700 जनसङ्ख्या छ भने ती सबैको प्रतिनिधिको रूपमा मैले काम गर्नुपर्छ। यो वडामा सबै दुधलाई केन्द्रीकृत गर्ने भए 10,000 लिटर प्रतिदिन चाहिँ दुध उत्पादन हुन्छ। नमस्ते, म मकवानपुरगढी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष भागवत घिमिरे। 2074 सालमा निर्वाचन भयो, त्यस बेला पनि म निर्वाचित वडा अध्यक्ष भएँ। पुनः फेरि स्थानीय निर्वाचनपछि जनताले फेरि मलाई नै यो वडामा सेवा गर्ने अवसर दिनुभएको छ र दिनचर्या यसै गरी जनताको सेवामा समर्पित हुँदै बिताउँदैछु। अब जनतालाई गुण समग्र मकवानपुरगढी को स्थानीय तह जुन राज्यले पुनर्संरचना गर्यो, चारवटा गाविस मिलेर मकवानपुरगढी गाउँपालिकाको स्थानीय तह बनेको छ भने त्यसमा पनि हामीले 8वटा वडा छन्। साबिक आमान्ज्याङ, सुकौरा, त्यस पछाडि गएर बुढीचौर र गढी गरेर मकवानपुरगढी गाउँपालिका भएको छ र जसमध्ये हामीले 8वटा वडाको अवलोकन गऱ्यौँ। यद्यपि हाम्रै वडाको पब्लिक यहाँहरूले अवलोकन गर्दा पनि हर कुराबाट यो वडालाई समुन्नत वडा बनाउनको निमित्त, आर्थिक समृद्धिका कुराहरूमा अगाडि बढाउनको निमित्त, मान्छेलाई स्वरोजगार सिर्जना गर्ने सन्दर्भका कुराहरूमा, व्यावसायिकरण कसरी बनाउनुपर्छ भन्ने सन्दर्भमा मैले जुन किसिमको अभियानलाई अगाडि बढाउन सफल भएँ, त्यसैको बावजुद म 74मा पनि निर्वाचित भएँ र अहिले ठुलो शक्ति मेरै वडामा लगाइएको थियो, जहाँ 8वटा वडामध्ये चाहिँ वडामा नै चाहिँ एकदम जोइन्टमा चाहिँ उहाँहरूले मलाई हराउनको निमित्त अथवा यस वडामा नेकपा एमालेलाई पराजित गराउनको निमित्त जुन किसिमको अभ्यास गर्नुभएको थियो, यद्यपि मप्रति जनताले विश्वास गर्नुभयो र सङ्गठनको लगाव त्यस्तै गरी लागेको कारणले गर्दा र मैले वास्तवमा भन्नुपर्दा मैले 5 वर्षको अन्तरालमा जुन जति काम गर्न सकेँ, मैले कुनै पनि आर्थिक उपार्जनको क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा काहीँ कतै आफ्नो कमजोरी महसुस भएको खण्डमा म चुनाव जित्न सक्दिनँ थिएँ र मैले त्यो खालको अभ्यास, त्यो खालको काम गरिनँ। यद्यपि जनताले मलाई विश्वास गर्नुभएको छ, जिताउनु भएको छ र अहिले म जे काम यहाँहरूले हिजोको विगतमा ठुला ठुला परियोजनाहरू जस्तै सबै वडामा हामीले सुरुवात गरेका थियौँ हिजोको सरकारले भने आजको सरकारले नि नीति तथा कार्यक्रममा त धेरै कुराहरू ल्याएको छ। यद्यपि ती कार्यान्वयनको चरणमा कम्प्लिटली रूपमा आउन सकेको परिस्थिति छैन। तापनि मैले वडाका कामहरूका निमित्त चाहिँ यस वडाभित्र धेरै कुराहरू मैले भित्र्याउन सफल भएको छु। गाउँपालिकाको केन्द्र यसै वडाभित्र छ। इलाका प्रहरी कार्यालय मकवानपुरगढीको ठेक्का लाग्ने चरणमा छ। मकवानपुरगढी विशिष्टकृत दाना उद्योग भनेर स्थापना भइसकेको छ, त्यो चालु अवस्थामा छ। मकवानपुरगढीको 39वटा विद्यालयमध्ये भानु माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापना गर्न सफल भइएको छ। त्यहाँ सङ्घीय सरकारको विशेष अनुदान, प्रदेश सरकारको नमुना विकास कार्यक्रम छ भने गाउँपालिकाको पनि कार्यक्रम रहेको छ र जहाँ हामी अहिले 10 क्लाससम्म इङ्ग्लिस मिडियममा पढाइरहेको अवस्था छ। शैक्षिक अवस्था भने खानेपानीको सन्दर्भ एकदमै जटिल अवस्थामा थियो र त्यो खानेपानीको समस्यालाई समाधान गर्नको निमित्त हामीले 74कै निर्वाचन पश्चात डिप बोरिङहरू सञ्चालन गऱ्यौँ। यद्यपि यो वडामा तपाईँको चालु अवस्थामा 4वटा डिप बोरिङहरू सञ्चालनमा छन्, जसले चाहिँ तपाईँको महँगो प्रविधि छ। यद्यपि जनतालाई खानेपानीको समस्याबाट पनि हामीले त्यो समस्या केही समाधान गर्ने उपाय र प्रत्येक घरमा एक एकवटा धारो दिने मिटर पद्धतिको धारोहरू स्थापना गरिसकेको छ। कम्प्लिटली भइसकेको अवस्था त अझ पनि छैन, प्रयासरतमा छौँ भने अहिले हामीले मकवानपुरगढी 8बाट धुन्दुरी खोलामा मुहान बनाइकन त्यहाँबाट हामी लगभग 8 इन्चको पानी ल्याएर जनतालाई वितरण गर्ने खालको अभ्यास र त्यो अभ्यासमा पनि मकवानपुरगढीको वडा नम्बर 3 मा नै ट्याङ्की बनाएर वितरण प्रणालीमा जाने हो कि भन्ने खालको खानेपानीको छ। विद्युतको त्यस्तै समस्या थियो। विद्युतको सन्दर्भमा लगभग अब 50-60वटा पोल भयो भने कम्प्लिटली तपाईँको विद्युत ट्युबलर पोलबाट कम्प्लिट हुन्छ वडा। विद्युतको क्षेत्र पनि हामीले सुधार गरिसकेको अवस्था छ। र व्यावसायिक पशुपालनको क्षेत्रमा यो वडा अत्याधिक रूपमा लम्किएको अवस्थामा छ भने कुखुरा पालन त्यस्तै छ, तपाईँको बाख्रा पालन त्यस्तै छ। हामीले भूगोलमा पनि हेर्न सक्छौँ होइन। र जनताले अरू केही नभए पनि फर्म दर्ताहरू गर्नुभएको छ र बैङ्कले सब्सिडी लोन उहाँहरूलाई दिइरहेको परिस्थिति छ। र व्यावसायिकरण गर्नको निमित्त त्यसले चाहिँ स्वरोजगार सिर्जना बनाउनको निमित्त अब एउटा रक्सी फ्याक्ट्रीको पनि यहाँ देख्दा भूगोलमा वडा नम्बर 6 मा जस्तो देखिए पनि वडा नम्बर 3 को भूगोलमा त्यो पर्छ भने अर्को भेटनेरी अस्पतालको स्थापना गर्नलाई अहिले कामको सुरुवात भइरहेको परिस्थिति छ, जहाँ स्थायी प्रकृतिको दरबन्दी 7 जनाको हुनेछ भन्ने खालको कुरा आएको अवस्था छ। र दुधको विविधीकरणको सन्दर्भमा म लामो समय सहकारी क्षेत्रमा काम गरेँ। यहीँ नजिकको सहकारी मनोकामना दुध उत्पादक सहकारीमा काम गरेँ र त्यहाँ मैले धेरै जनतासँग घुलमिल हुने अवसर मैले त्यहीँ प्रदान गरेको हो, जहाँ दिनको अहिले 4500 5000 एभरेजको दुध हुन्छ भने यो वडामा सबै दुधलाई केन्द्रीकृत गर्ने भए 10,000 लिटर प्रतिदिन चाहिँ दुध उत्पादन हुन्छ, जुन दुधलाई चाहिँ अहिले किसानहरूले आफैले पनि बजार लानुहुन्छ र 4500 5000 एभरेजमा यहाँ हुन्छ भने अहिले त्यो दुधको चाहिँ विविधीकरण गर्नको निमित्त मनोकामना दुध उत्पादक सहकारी संस्था र एनएलएसआइबीको एउटा प्रोजेक्ट, साझेदारी प्रोजेक्ट थियो, त्यो 2 करोड 34 लाखको प्रोजेक्ट सम्पन्न भइसकेको छ र त्यहाँ चाहिँ उत्पादनको काम पनि सुरु भइसकेको अवस्था छ भने बाँकी पूर्वाधारको सन्दर्भमा मेरो वडामा चाहिँ केन्द्रीकृत सडक पिप्ले मकरानचुली शिखर कटेरी सडक छ। लगभग लगभग अब बाँकी यो 3 र 4 नम्बर वडामा र अन्तिममा 2 नम्बर वडामा गएर कम्प्लिट हुन्छ भने लगभग लगभग अब 3 किलोमिटर जति सडक लगभग कम्प्लिट हुन बाँकी, स्ल्याब हुन बाँकी अवस्थामा छ भने बाँकी यो स्थानीय निर्वाचन 74को स्थानीय निर्वाचनपछि हामीले कम्प्लिट गरिसकेको अवस्था छ। गाउँपालिकाको भवन यहाँहरूले देखिसक्नु भएको छ। यो अहिले जहाँ हामी बसिराखेका छौँ यो साबिक गाविसको आफ्नै जग्गा हो र यो जग्गामा हिजो निर्वाचन पश्चात यहाँ पिल्लर मात्रै ठडिएको अवस्था थियो भने बाँकी सबै स्थानीय सरकार आइसकेपछि ठेकेदारलाई हामीले ल्याएर यो काम गराइसकेको अवस्था छ। आज हिजो गाउँपालिकाको सबै सेवा यसै भवनबाट हुन्थ्यो भने अहिले हामीले यसलाई वडाको सेवाको रूपमा गर्छौँ भने हामीसित अलिकति टाढा रहेका कर्मचारी मित्रहरूलाई पनि हामीले क्वार्टरको व्यवस्थापन पनि यही वडा कार्यालयको माथि गरिसकेका छौँ। सबै कुराले पूर्णता त भइसकेको छैन, सबै कुरा सबै विकासले मान्छेलाई पूर्णता पाइयो भन्ने अर्थमा त बुझ्न सकिँदैन। तैपनि समग्रमा हेर्ने हो भने हामी विकासका क्रममा हर क्षेत्रमा अगाडि बढिरहेको अवस्था छ। यहाँहरूले अवलोकनै गर्न पाउनुहुन्छ, यहाँहरूले रिजल्टमै हेर्न पाउनुहुन्छ र म चाहिँ थोरै पैसा भए पनि त्यसको दिगो विकास गरौँ भन्ने अर्थमा लाग्छु। र केही न केही कुराहरू चुनौतीपूर्ण कुराहरू पनि छन्, जस्तो सामाजिक काम गर्दा सबै कुराले मलाई साथ दिन्छ भन्ने कुरा पनि होइन, होइन।
त्यति बेला चाहिँ एउटा पार्टीको ट्यागबाट जितेको भए पनि आज म सबै जनताको प्रतिनिधि हुँ। मेरो वडामा 574वटा घरहरू छन्, 2700 जनसङ्ख्या छ भने ती सबैको प्रतिनिधिको रूपमा मैले काम गर्नुपर्छ, सबैको सकेसम्म चित्त बुझाएर अगाडि बढ्नुपर्छ। र म साझेदार गरेर, म कोही कसैलाई बायस गरेर जाने भन्दा पनि म हर कुरामा उहाँहरूसँग साझेदार गर्ने, हातेमालो गरेर अगाडि बढ्ने मेरो प्रयास जारी छ। मैले भने यद्यपि कम्प्लिट भएको अवस्था छैन र केही न केही कुराहरूबाट मैले पूर्णता भइसकेको अवस्था छैन, जहाँ कि हिजो जिल्ला विकास समितिले ठेक्का लगाएको धादिङ नजिकको पुल, त्यो 3 र 5 जोड्ने पुल हो, आज पनि त्यो अलपत्र अवस्थामा देखिएको छ भने अहिले चाहिँ हामीले त्यसलाई रिटेन्डर गर्नको निमित्त कार्यपालिकाको निर्णयसहित पठाइसकेको अवस्था छ र त्यसले अब पूर्णता पाउँदाखेरि अझ सहजता ल्याउँछ भने सामरी खोलाले प्रत्येक वर्ष 4 जना 5 जना मान्छेलाई मारिराख्ने अवस्था हुन्थ्यो भने अहिले मैले सबैभन्दा पहिला मेरो वडामा जहाँ चाहिँ नि तपाईँको झोलुङ्गे पुल राख्ने कि भन्ने खालको कुराको मात्रै सुरुवात भएको अवस्थामा म झोलुङ्गे पुल होइन, यहाँ बेली ब्रिज राख्नुपर्छ भनेर मैले उद्घोष गरेँ र म सफल पनि भएको छु त्यो केसमा। र मैले सबैभन्दा पहिला अहिले 24 टन क्यापेसिटीको बेली ब्रिजको स्थापना गरिसकेको छु, त्यो चालु अवस्थामा छ भने प्रत्येक चाहिँ एक एक किलोमिटरमा यहाँहरूले देख्न पाउनुहुन्छ फलामे साँगुहरूको पनि स्थापना गरेको छ, जहाँ अटोसम्म सजिलैसँग गुड्न सक्छ, जसमध्ये मेरो वडामा त्यस्तो फलामे पुल दुईटा छ। अहिले हाम्रो 2 र 3 को साँधमा निर्माण सम्पन्न लगभग कम्प्लिट हुन लागेको मटेरियल पुल अन्डर कन्स्ट्रक्सनद्वारा निर्माण सम्पन्न भइसकेको छ भन्दा पनि हुन्छ। अलिकति पिचको काम बाँकी छ, त्यो काम गर्दैछ, जबकि त्यो 11 करोड टेन्टेटिभको पुल पनि कम्प्लिट भइसकेको अवस्था छ भने अब वडाको अहिले हिजोको विगतमा वडाको सिलिङभन्दा 20-22 वटा योजनाहरू बाहिरबाट गाउँपालिकाले हामीलाई दिन्थ्यो भने अहिलेको अवस्था त्यस्तो खालको देखिएको छैन। र सङ्घ र प्रदेश सरकारबाट जति योजनाहरू भित्र्याउनु पर्ने थियो, यद्यपि यो वर्ष मैले लगभग लगभग सिँचाइका दुईवटा योजनाहरू, कुलोको एउटा योजना, त्यस पछाडि भू संरक्षणको पनि एउटा योजना, मैले भने इलाका प्रहरी कार्यालयको त्यो इलाका प्रहरी कार्यालय भवन बनाउने एउटा योजना लगायतको, जस्तो तपाईँले अहिले भर्खरै देख्नुभएको गाउँपालिकाको भन्दा उतापट्टिको स्ल्याब निर्माणको कामदेखि धेरै पूर्वाधारका कामहरूका केही योजनाहरू 12-14वटा योजनाहरू ल्याउन सफल भएको छु र ती कामहरूलाई आगामी दिनमा पनि अगाडि बढाउनको निमित्त ती अधुरो हुन् भनेर वडा र पालिकाबाट निर्णय गराएर यो अधुरो कामलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरामा मेरो एकदम प्रतिबद्धता छ। म त्यो कुरामा लागिराखेको छु र अब देशको समग्र परिस्थिति मूल्याङ्कन गर्ने हो भने सरकार परिवर्तन भइरहेको छ, त्यहाँ मन्त्री परिवर्तन भइरहेको छ, त्यहाँ कर्मचारी परिवर्तन भइरहेको छ। मैले लिएर गएका एउटा योजनामा अर्को मान्छे चेन्ज भइसकेपछि कन्भिन्स गर्न केही गाह्रो छ, अप्ठ्यारो छ। यहाँहरूलाई यो कुरा पनि जानकारी हुनुपर्छ, जानकारी पनि छ। र जे हिजो आफूलाई काम गर्न जुन किसिमको चाहिँ एकदम इनर्जेटिक हिसाबले लाग्नु सफल भइएको थियो, आज अलिअलि कहीँ न कहीँ केही न केही कुराहरूले केही न केही निराश भएको परिस्थिति चाहिँ छ। यहाँहरूलाई यो कुरामा मैले लुकाउनु पर्ने खालको कुरा होइन, जबकि भूगोलमै गयो भने पनि त्यो कुरा देखिन्छ। हिजो भएका सबै पूर्वाधारका काम हो, आज तपाईँले नयाँ काम के भयो भन्ने खालको कुरा देखाउने खालको काम भएको अवस्था छैन। र अब केही सम्पूरकका केही योजनाहरूको सुरुवात भएको छ। केही मैले भने अघि नै 12-14वटा जुन प्रदेश र सङ्घीय सरकारबाट ल्याएका योजनाहरू छन्, ती योजनाको ठेक्का सम्झौता भइकन कामको सुरुवात भएको अवस्था छ भने सरकारले ल्याएका कतिपय सम्पूरकका योजनाहरू, कतिपय पालिका स्तरका सम्पूरकका योजनाहरूलाई हामी कन्टिन्यू गरिरहेको अवस्था छ। हिजोको सरकारले चाहिँ के थियो भने कुनै कर्मचारी रिटायर हुँदा उसले चाहिँ नि जे इन्सेन्टिभ पाउँछ नि, हिजोको सरकारले चाहिँ किसानले दुध बिक्री गर्ने त्यसको चाहिँ साझेदार मोडलमा पालिका र किसानको एउटा कोष स्थापना गरिदिउँ होइन, त्यो कोष स्थापना गरिदिँदाखेरि तपाईँको चाहिँ भोलि उसको चाहिँ त्यहाँबाट चाहिँ मैले अब बुढेसकालमा चाहिँ के गर्ने त भन्दा त्यो कोषमा जति पैसा जम्मा भएको छ नि त्यो कोषको पैसा निकालेर ऊ बाँच्न सक्ने आधार बनोस् भन्ने खालको कार्यक्रम पनि हिजोको सरकारले ल्याएको थियो भने त्यो आज कटौती भएको अवस्था छ। अब सङ्घीय सरकारले पनि नगरेको कार्यक्रम हिजोको सरकारले विद्यालयको दिवा खाजाको कार्यक्रमलाई अगाडि बढाएको थियो होइन त।
भनेपछि त्यो दिवा खाजाको कार्यक्रम आज कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरामा सरकार दुविधामा छ होइन। अब त्यसले आन्तरिक बजेटले पनि प्रभाव त पार्ला त्यसलाई होइन। राज्यको ध्यान अहिले पुगेको अवस्था छ भने त्योभन्दा पूर्व नै पालिकाको ध्यान पुगेको थियो, पालिकाले त्यो कुरा गरेको थियो। र निवृत्त हुने शिक्षकहरूको सन्दर्भमा पनि पालिकाले इन्सेन्टिभ दिएर उहाँहरूलाई बिदाई गरेको अवस्था थियो भने यी सबै कुराहरूलाई चाहिँ हिजोको सरकारले गरेका सबै कुराहरू कन्टिन्युटी गर्नु पर्थ्यो सरकारले होला होइन, ती कुराहरू भएन। गरिब तथा जेहनदार बच्चाको सन्दर्भमा कुरा गरौँ, तपाईँको चाहिँ नि एउटा डक्टर कोही बन्छ, कोही इन्जिनियर बन्छ होइन, कोही कृषिमा बन्छ होइन भने तिनीहरूलाई पनि हामीले एउटा कार्यविधि पास गरिकन उहाँहरूलाई पनि कम्तीमा एउटा सेमिस्टरसम्मको पैसा दिउँ नि त भन्ने खालको एउटा आधार हामीले बनाएका थियौँ भने अब अहिले त्यो कुरा लागू भएको अवस्था देखिँदैन। त्यस कारणले गर्दा अहिलेको सरकारले बाहिर अलिकति कुरा के छरिरहेको अवस्था छ, यसको मतलब म पनि सरकारको प्रतिनिधि हो, मैले त्यो कुरा भन्न त मिल्दैन। तैपनि के छ भने मसँग काम गर्ने भावना हुनु पर्यो, मसँग त्यो किसिमको जागर हुनु पर्यो, जनता मसँग सहकार्य गर्ने वातावरणको सिर्जना गराउनु पर्यो, स्वरोजगार हुने कसरी हुनसक्छ। जस्तो मैले भने भानुमा विशेष अनुदान त लिएर आइयो होइन, त्यसको 20 कोठाको बिल्डिङ बनाउने, तल वाल बनाउने, त्यसको चौर बनाउने सबै काम गर्ने भइयो। अब भौतिक पूर्वाधारले मात्रै त त्यो कुरा भएन नि त होइन। अब हामीले त्यहाँ के गर्नु पर्यो त भन्दा मान्छेलाई स्वरोजगार सिर्जना गराउनको निमित्त प्राविधिक शिक्षा पनि ल्याउनु पर्यो, जसले ल्याइरहेको अवस्था छ। जस्तो सिभिल भुटनदेवीले पढाउँछ, कृषि चाहिँ तपाईँको चाहिँ भेटनेरी चाहिँ जनप्रियले पढाइरहेको अवस्था छ होइन, चुरिया माईले गाडी बनाउने कुरा सिकाइरहेको अवस्था छ भने अब हामीले पनि एउटा प्राविधिक शिक्षा केही न केही ल्यायौँ भने अब बल्ल मात्रै स्वरोजगार सिर्जना हुन सक्ने आधार बन्न सक्छ, भौतिक पूर्वाधारले मात्रै हुँदैन भन्ने अर्थमा हिजोको सरकारले धेरै कुराहरूको भिजन ल्याएको अवस्था थियो भने आज अलि त्यति होइन किन होइन। अब शैक्षिक कुरामा गर्ने हो भने त अब 35 वर्ष शिक्षा सेवाबाटै आउनुभएको अहिलेको गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ होइन, हिजोको अध्यक्षज्यू सहकारी क्षेत्रबाट आउनु भएको थियो, म सहकारी क्षेत्रबाट आएँ, उहाँ शैक्षिक क्षेत्रबाट आउनुभयो भने शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ होइन। अब स्थानीय पाठ्य पुस्तकको पनि बनाएर भने पनि हामी अगाडि बढ्नुपर्छ कि भन्ने सरकारको धारणा हुनुपर्थ्यो, त्यो खालको नीति तथा कार्यक्रमभित्र आउनुपर्थ्यो। अब स्वास्थ्य संस्थाको कुरा गरौँ भने हिजो चाहिँ जम्मा 4वटा स्वास्थ्य संस्थाहरू थिए, 4वटा गाविसमा एक एकवटा थियो भने हिजोको सरकारले 8वटा वडामा चाहिँ स्वास्थ्य संस्था स्थापना गर्यो। सङ्घीय सरकारको दरबन्दीमा त्यो भएन, आन्तरिक कोषबाट भने पनि स्वास्थ्यलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ र त्यो सेवाबाट चाहिँ जनतालाई टाढा राख्नु हुँदैन भन्ने अर्थमा पनि हिजो स्वास्थ्य सेवा दिइराखेको अवस्था थियो। प्रसुति सहितको सेवा पनि दिन्थ्यो भने अब त्यसलाई कन्टिन्यू कसरी गर्ने भन्ने अर्थमा नलागिकन हिजो चाहिँ त्यो प्राविधिक जनशक्तिहरूलाई एकैताली सोलोमोलो हिसाबले चाहिँ तपाईँको कटौती गरेको अवस्था पनि छ होइन, जहाँ तपाईँको सशर्त अनुदानभित्रका पनि केही कर्मचारी साथीहरू हुनुहुन्थ्यो भने तपाईँको स्वास्थ्य, त्यस पछाडि गएर कृषि, पशु होइन, अब हामीले बालमैत्री गाउँपालिका घोषणा गरिसकेका छौँ होइन। सबै कुरा बालमैत्री चाहिँ अभियानमा जे जे कुरा हुनुपर्थ्यो कानुनगत रूपमा ती कुरा सबै कम्प्लिट भयो वा भएन, घोषणा भएपछि हामीले त्यसलाई भयो भन्नुपर्छ होइन। र त्यसमा पनि हामीले कम्तीमा सहजकर्ताहरूको व्यवस्थापन हिजोको सरकारले गरेको थियो भने आज त्यो सबै कम्प्लिटली रूपमा हटाएको अवस्था छ। यहीँ हेर्नुभयो भने हजुरले सबै शाखा देख्नुहुन्छ, यो बालमैत्री शाखा, यो प्राविधिक शाखा, यो शाखा भन्ने अवस्था थियो भने आज त्यो अवस्थाबाट अलिकति विमुख भएको छ होइन। आन्तरिक कुरा गर्ने भने आन्तरिक कोष अथवा हिजोको सरकार जति बेला 74मा स्थापना भयो त्यति बेला त केही कुरैको व्यवस्थापन थिएन त होइन, न चाहिँ कुनै जनशक्ति थियो, न भवन थियो, न केही कुरा थियो, न नीति कानुनको कुराहरूदेखि हरेक कुराहरू बनाएर निर्माण गरेर यति स्मुथली तरिकासँग चाहिँ तपाईँको गढी गाउँपालिका चाहिँ चलेको अवस्था थियो भने आज त्यसलाई नै कन्टिन्यू गरिदियो भने पनि सरकार सफलै हुने हो होइन। अब मेरो कुरा भनेको त मैले मेरो वडालाई कसरी समुन्नत बनाउन सक्छु, मेरो जनतालाई कसरी सेवा प्रवाहमा राम्रोसँग चाहिँ गराउन सक्छु भन्ने अर्थमा चाहिँ म लाग्नुपर्छ होइन। सबै वडा अध्यक्षज्यूहरू त्यसै गरी लाग्नुपर्छ। तर पनि आठै वडाको जिम्मेवार मान्छे भनेको गाउँपालिकाको अध्यक्ष हो, उपाध्यक्ष हो। उहाँहरूले सबैलाई सम दृष्टिकोण बनाएर एउटै चाहिँ डालोभित्र राखेर हेर्नुपर्ने हुँदा काहीँ न काहीँ केही न केही कुराहरूमा कमजोरी गरिएको हो कि होइन, केही न केही कुरा सल्लाह बेगर पनि गरिएको हो कि जस्तो मेरो वडाको सबै कुराको जिम्मेवार मै हो भने मेरो वडाबाट कुनै कर्मचारी साथीलाई अन्तसरुवा गर्ने सन्दर्भको कुराहरू होस्, कसैलाई भित्र्याउने सन्दर्भको कुराहरू होस्, होइन, ती सबै कुराहरूलाई पनि जानकारी यसलाई दिनु हुँदैन कि भन्ने अर्थमा केन्द्रीकृत गरिराखेको परिस्थिति पनि भोगेको छु मैले। यद्यपि मैले कार्यपालिकाको मिटिङमा तपाईँहरूले यो जे काम गर्नुभएको छ यो वास्तवमा बहुमती प्रणालीको आधारले टेकेर जे गर्नुभएको छ भने राम्रो पक्ष हुँदैन। मैले नीतिगत कुरामा ट्याक्कै टेकेर होइन यो कुरा चाहिँ के हुनसक्छ भन्ने अर्थमा पनि उठाउँछु होइन। अब उठाउँदाखेरि मैले भनिहालेँ हजुरलाई, सबै कुरा कम्प्लिटली उठाएका कुरा, मैले ल्याएका कुरा र उहाँले पालिकामा एजेन्डाका रूपमा ल्याएका कुराहरूमा मैले ल्याएको कुरा पनि ठिक छ भनेर एजेन्डाको रूपमा राखेर निर्णय गरिदिँदा त त्यो कुराले सार्थकता पनि पाउन सक्थ्यो होला होइन। त्यो एजेन्डालाई नै नराखिकन कुरा चाहिँ सुन्ने होइन, विधि चाहिँ आफूले ल्याएको भन्दा फरक नगर्ने भयो भनेपछि त्यो त त्यसले त सार्थकता पायो भन्न पनि मिल्दैन। क्लियरली मेरो फेरि मेरो वडालाई मात्रै राम्रो बनाउनुपर्छ मान्यता छैन नि, समग्र गढी गाउँपालिकामा चाहिँ हरेक कुराबाट राम्रो छ है भन्ने खालको कुरामा, जस्तो ऐतिहासिक मकवानपुरगढी छ हामी कहाँ होइन, एउटा इतिहासको धरोहर भयो जहाँ मकवानपुर सेलले हिजो राज्य गरे कुरा भयो। हामीसँग चाहिँ तपाईँको हामीले त्यो गुफा हेर्नुहोस्, 8 नम्बरको गुफालाई हामीले यति डेभलप गरेको छ हिजोको सरकारले, हेर्नुहोस् होइन, त्यो कुरा हेर्न जाउँ हामी होइन। हामीसँग चाहिँ अब मेरो वडामा देखाउने कुरा के छ भन्दा मसँग एउटा फुटसल छ त्यहाँनिर होइन, त्यो पनि खेलप्रेमी हिसाबले एउटा भित्र्याइयो भन्नु पर्यो। मैले भने स्वरोजगार सिर्जना गर्ने कुरा के छ, दाना उद्योग छ, त्यसलाई स्मुथली चलाउन मैले सकिनँ होला, 3 सिफ्टमा मैले चलाउन सकेन होला, त्यसले प्रतिदिनमा 17 टन दाना उत्पादन गर्छ होइन। त्यसको र मेटेरियलको कुरा अलि जटिल पनि रहेछ, त्यसको त्यो मोलासेस भन्ने कुरा चाहिँ तपाईँको यहाँदेखि जनकपुरसम्म गएर लिएर आउनुपर्ने परिस्थिति रहेछ होइन। अब तर त्यहाँ रक्सी उद्योग छ, त्यो कन्टिन्यू रूपमा त्यो उद्योग पनि चलाउन सकेको अवस्था छैन, तर केही न केही अभ्यास त गरिराखेको अवस्था छ नि त वडामा। भेटनरी अस्पताल यहीँ किन चाहियो त होइन, इलाका प्रहरी कार्यालयको भवन यहीँ किन चाहियो, गाउँपालिकाको केन्द्र किन यहीँ चाहियो, नमुना विद्यालय किन यहीँ चाहियो, त्यो त अलिअलि आफूले पनि त तागत देखाउनु पर्ला नि त। यो अर्थमा चाहिँ मलाई यो चाहियो, त्यो गर्नको निमित्त म कहाँ भूगोल तयार छ होइन भन्नु पऱ्यो नि त मैले। जस्तो मेरो 3टा विद्यालय छन्, 3टा विद्यालयमध्ये भानु नै किन नमुना भयो, जनशक्ति त त्यही हो, सरकारले दिएको जनशक्ति हो होइन, त्यही जनशक्तिको दिमागलाई मैले प्रयोग गरेँ हो। तपाईँहरू गर्नुहोस् न यो काम भनेको छ, एक्स्ट्रा कुनै किसिमको त्यही इन्सेन्टिभ पनि दिएको अवस्था छैन, तर उहाँहरूले मेहनत गर्नुभएको छ शिक्षक साथीहरूले। वास्तवमा आज विद्यालय नमुना नै बनेको छ, त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। मेरो वडामा यहाँहरू आउनुभयो, यहाँहरूलाई वडाको तर्फबाट स्वागत पनि गर्न चाहन्छु भने 2080 साल को पनि मङ्गलमय शुभकामना भन्दै आगामी दिनमा पनि यहाँहरू र मैले भने रिजल्ट बेसमा पनि यहाँहरू आउने र केही चुनौतीका कुराहरूलाई पनि मैले भन्नुपर्छ। मैले ढाँट्ने, छल्ने, कसैसँग लुक्ने होइन, मैले क्लियर कुरा, यी मेरा अप्ठ्याराहरू हुन्, यी मेरा सप्ठ्याराहरू हुन्, यी कुरा भूगोलमा जाँदा पनि तपाईँले देख्न पाउनुहुन्छ भन्ने आधार बनाउन पाउनुपर्छ। यहाँहरूले पब्लिसिटी पनि गर्नुपर्छ, राम्रा कुराहरूको पब्लिसिटी गर्नुपर्छ भने मलाई केही करेक्सन गर्ने खालका कुराहरू तपाईँहरूले सुन्नुभयो भने मलाई पनि सुझावको रूपमा तपाईँको वडामा केही कुराहरूमा केही विवादित कुराहरू पनि आएको छ है भन्ने कुरा यहाँहरूले चाहिँ मलाई त्यो भनिदिनु भयो भने मैले सुध्रिने अवसर पनि पाउन सक्छु भन्ने कुरा राख्छु। र यहाँ आउनुभयो, मेरा केही भावनाहरू राख्ने तपाईँहरूले अवसर पनि दिनुभयो र यी कुराहरूलाई तपाईँहरूले अब केही बाहिर छर्नु पनि हुन्छ होला होइन, छर्दाखेरि सकेसम्म मैले जे अनुभव, जे मैले काम गर्न सकेँ होइन, र मलाई जनताले पुनः दोहोऱ्याएर निर्वाचित गर्नुको अर्थ भने मैले केही न केही काम गरेरै सफलता हासिल गर्न सकेको हो भन्ने कुरा राख्दै यहाँहरूलाई पुनः मेरो वडामा धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।